यहाँ पिएचडी गर्नेले त ट्याक्क आँखाले देख्नुपर्ने नि, सबभन्दा बढी उहाँहरू नै उफ्रिनुहुन्छ फेरि। जसले पिएचडी डक्टर सक्टर लेखाएको छन् उहाँहरू अनि नैतिकताको कुरा अरू कुरा गर्नुभयो। तैपनि मैले सम्झेँ अहिले यस्तो खडेरी लागेको छ।
हाम्रो देश चाहिँ यति लथालिङ्ग हिसाबले चल्या रहेछ भन्ने पनि यसपालि चाहिँ उदाहरण चाहिँ प्रस्तुत भयो।
तपाईँ भयो, एउटा मात्रै होइन, नयाँ क्रान्तिकारी पार्टीहरू अरू केही नजान्ने छन्, हामी मात्रै सबै कुरा नेपालमा जान्ने छौँ भन्नेले पनि त्यो त आँखा पुर्याउनु भएन छ नि त। बाहिर जति कुरले पनि होइन, उहाँहरूको पनि देख्यो। कोही पिएचडी, म त गाउँबाट एउटा सामुदायिक स्कुलबाट पढेर आएको, मैले पनि बिएल पास गरेकै मान्छे हुँ, एमएसम्म पढेकै छु पोलिटिकल साइन्स। मैले भन्न खोजेको यहाँ पिएचडी गर्नेले त ट्याक्क आँखाले देख्नुपर्ने नि, सबभन्दा बढी उहाँहरू नै उफ्रिनुहुन्छ फेरि। जसले पिएचडी डक्टर सक्टर लेखाएको छन् उहाँहरू अनि नैतिकताको कुरा अरू कुरा गर्नुभयो। तैपनि मैले सम्झेँ अहिले यस्तो खडेरी लागेको छ, कमसेकम एउटा सभापति कमसेकम गल्ती भएको थियो, गल्ती स्वीकार्यो र मबाट चाहिँ त्रुटि भएको होइन भनेर मैले फेरि पनि भने, भएको पनि होइन, तर मेरो एउटा विश्वास गर्नु कमजोरी थियो।